पुगेन।
लु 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 लु।
सेले हौ छसेले गर्नु न प्लिज दाइ, छसेले गर्नु न। मलाई अङ्कलले एक दिन हान्नुभयो। यो पो यो शीतल पो हुन्छ त घर।
मलाई हुनु पर्यो नि त हौ।
अथवा रस यो फाल्टै डन्ठी राख्नु।
अनि यता हेर्नु न, लसुन प्याज हालेर मजाले पकाएर अनि रस हाल्नु।
हाम्रो गरिबी अनटप छ। एउटा गिलास त आधी आधी खानु परिरहेको छ। म पनि कुन दिन निकाल्छु होला हौ अङ्कललाई कम्पिटिसन हान्नुलाई। वाटरमेलन जुस ठेला मेरो चाहिँ फेरि।
आउनेवाला छ।
हेलो नमस्ते everyone, welcome back to my channel or welcome to my channel. यदि जो नयाँ हुन्छ भने, मलाई हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला यार, सब्सक्राइब गरिदिनु। अहिले चाहिँ म भात खाँदैछु, भात विथ अचार। त्यो पनि घरमा बनाएको होइन, यो अचार बाहिरबाट ल्याएको मोमोको अचार। मोमोको अचारसँग को कोले खाना खानुभएको छ, मिठो हुन्छ होइन? के हो, न भ्युज बढ्छ न सब्सक्राइब बढ्छ, के हो, what is this? यसो हेरेपछि सब्सक्राइब चाहिँ ठोकिदिनु होला, अनि भिडियो हेर्नुभयो भने लाइक पनि ठोकिदिनु होला है त। अनि आज चाहिँ शनिबार हो, अनि हाम्रो लेटाङमा चाहिँ शनिबारको बजार लाग्छ। अनि मेरो बहिनीले चाहिँ मलाई बिहानै फोन गरेको थियो होइन, अनि बजार जाउँ ल भनेर भनेको थियो। मेरो चाहिँ खासमा केही किन्नुपर्ने छैन, किन्नुपर्ने छ तर पैसा छैन। अनि उसको चाहिँ के के सामान किन्नुपर्ने रहेछ, अनि साथी जाउँ भनेर भनिरहेको छ। त्यही भएर भिडियो पनि म धेरै कम हाल्नु थालेको छु होइन, भिडियो बनाउने कुनै मोटिभेसन नै छैन। ल ल ल ल ल ल होइन, कस्तो धुन। अनि त्यही भएर अब चाहिँ केही न केही भिडियोहरू म हालि नै राख्छु भनेर चाहिँ सोचिरहेको छु,
अच्छा।
तर मोटिभेसन होइन। अनि हेरौँ आजको दिन के के हुन्छ। बजार चाहिँ जाने हो। आज म तपाईँहरूलाई लेटाङको शनिबारको बजार देखाउनेवाला छु। यो आँपमा आँखा लागिरहेको छ अस्तिदेखिको, एउटा दुईटा, यतापट्टि छ तिनवटा। एउटा आँप झार्छु ल, यतापट्टि रहेछ एउटा ठुलो क्या। हजुर दुइटै झार्नु नसोधिका
यो
धेरै भएको चर्नु, एउटा चाहिँ सोध्नु पर्यो। म भाटा लिएर आउँछु ल।
यहाँ चाहिँ यत्रो लामो बाटोले आयो।
ए देखा यता छ होला।
यतापट्टि पारा जान।
के हो
ए आँप त निकै यताबाट आउँदा पनि निकै देख्दो रहेछ त।
यो रुख काटेर नि उता उता पनि फल्नु त फलेको रहेछ। उहाँ पनि ल
अय्या ल
अलि पुगेन
लु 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 लु।
रहेछ नि। एउटा ल दुईटा भन्नुभएको थियो नि त,
झन् त एउटै झरो है।
दुइटै जानु भन्नुभएको थियो हौ। ऊ आफै झरेको है त्यो चाहिँ।
ए झारेको होइन।
ल धन्यवाद एउटा भुका मान्छेको सबैजनालाई धन्यवाद।
ए मिक्षाको नजर आज म आएपछि झरो आँप। मलाई पनि खानु मन लागिरहेको थियो, भरे साँधेर यसलाई चाहिँ गमगमी खाने पर्ने हुन्छ गरेर।
अब चाहिँ हामी बजार जाँदैछौँ आँप टिपेर। मेरो बहिनी आइसकेकी छिन् मेरो च्यानलमा धेरै दिनपछि। नमस्ते भनिदिनु।
दर्शन
अनि के के किने रे?
कस्तो लाज लाग्दो रहेछ हौ भिडियो बनाउने बानी हराएपछि त अप्ठ्यारो लाग्दो रहेछ।
अब सुरु सुरुमा त अलिअलि भ्लगर नै थिइन् हाम्रो बहिनी, तर यस्तै कामका व्यस्तताका कारणले उहाँले छोड्नुभयो। अनि म पनि छोड्नु चाहदिनँ, गर्दैछु।
नछोडे नछोड।
तेरो भिडियोमा आउँदै ओर्दै भए पनि यसो बानी त बानी हुन्छ नि मलाई, मैले त छोडिहालेँ।
अब गएर सपिङ गर्ने भट्टाभट भट्टाभट, अनि त्यसपछि अनि अचार किनेर अहिलेको टिपेको आँप हामी यस्तो स्वादसँग खानेवाला छौँ साथीहरू, हेर्नु होला।
अब लोला बोकेर हिँड्नु फेरि। सपिङ चाहिँ के को भन्नुहुन्छ भने केहीको पनि होइन नि खासमा, त्यत्तिकै लाउने लुगा किन्नु
अनि के को सपिङ हुन्छ ल, ए सब्जीहरू नकिन्ने?
हुन्छ नि त होइन। अँ लुगा मात्र हो, मसँग सब्जी किन्ने उयो हुँदैन।
म चाहिँ चिम्टी किन्छु, मैले चाहिँ चिम्टी खालि भाँचिन्छ क्या, यो अहिले लगाएको चिम्टी पनि भाँचिरहेको छ,
ए अँ त्यस्तो चाहिँ म पनि किन्नु सक्छु खतरा अनि एउटा नङ पालिस किन्नु कहाँबाट रहर लाग्दैछ मलाई, कहिले रङ पालिस लाउनु मन नलाग्ने होइन, हात चाहिँ यस्तो छ हो, यसैलाई भए पनि किन्छु।
किनौँला नि। अब टक्क जाँदैछौँ हामी हाम्रो श्री शान्ति भगवतीको स्कुलको पछाडि बाटोबाट।
श्री शान्ति भगवतीको स्कुलको
मजाक मजाक लाग्यो तँलाई, मजाक।
यस।
कस्तो अलिअलि बोल्नु नै त्यो कन्फिडेन्स नै जाँदो रहेछ क्या, अलि त्यो बनाउनु छोडेपछि क्या। सुरु सुरुमा बनाउँदाखेरि फट्टाटटा आउँथ्यो नि त।
अँ मलाई कस्तो तैँले फोन देखाइरहेको छस् नि होइन, कस्तो अप्ठ्यारो फिल भइरहेछ, यहाँबाट आर्मीले हेरिरहेको छु।
अठे हेरौँ न त, अब त्यो हेर्नेले हेरिरहेको छ, हामी आफ्नो काम गरिराख्नुपर्छ।
ए अनि कस्तो अप्ठ्यारो लाग्दैछ पुराबाट त बनाएको नि अब होइन, तर यस्तो बजारमा त मैले त कहिले बनाइनँ होइन, जे नि अब घरमै बनाउनु मलाई अप्ठ्यारो लागेर मैले बनाउनु छोडेको हो नि त खासमा त।
कस्तो घाममा आँखै हेर्नु सक्दैन क्या, धेरै घाम लागेको छैन र पनि क्या आँखै खोलिँदैन मेरो।
त्यस्तो भयो कि अप्ठ्यारो। खोइ उयो माथि कस्तो त सिरिस फुलेको ठाउँमा जानु मन लागेको गाउँ उयो होइन भन्नु छोडिदियो फोन उयो क्या भाइरल भएको थियो नि सिरिसलाई सिमल भनेर क्या गाउँले दाइले, अनि त्यही हो सिरिस फुलेको जानु मन लागेको, तर कस्तो त्यहीँ पनि जानु त्यत्तिकै भइरहेछ
के भन्न, ए बाटो नराम्रो छ नि त त्यहाँ, फेरि माथि फुलमा त तल बाटो उयो सबै बनाउँदैछ नि त।
हो। बाटो बनाएको रहेछ र त्यही भयो।
यहाँदेखि छ हाम्रो बजार सुरु भएको छ।
तिम्रो बज्नु त यो चाहिँ हुनुपर्ने रहेछ
कतापट्टि जाने हामी?
है। ल हेरौँ न,
यहाँ चाहिँ लुगा ट्राई गर्दैछ उसले।
छिर्छ मजाले।
ए मजाले हो, यस्तै त हुनुपर्छ त नि। खै पछाडि तानिदिन्छु, यता हेर त, अलिक मिला न,
यो त अलिक हुँदैन नि, ठुलै चाहिन्छ।
अलिक ठुलो चाहिन्छ।
अहिले नै यस्तो छ अनि छैन,
अर्को फेरि यो पनि मलाई त हुँदैन जस्तो लाग्दैछ।
यो पनि हुँदैन।
एक साइडमा चाहिँ छ झुलको दोकानहरू, यतापट्टि चाहिँ छ कपडै कपडा पसल। कता जाने यता हो? हामी पनि यहीँ छौँ।
लगेन।
रिस उठिसक्यो मलाई, यहाँ गर्मी भइसक्यो। धन्न भैयाले यहाँ दिनुभयो हामीलाई, दाइले यहाँ दुइटै लाने होइन त?
अँ दुइटा लाने 650 होइन, 600।
दुइटै 600ले हौ, 600ले गर्नु न प्लिज दाइ, 600ले गर्नु न। लु 650 नि त, ल ल ल ल। अँ 700ले चाहिँ होइन, लु भयो त्यति नै। यहाँ मायाले दिनुहुन्छ भनेको त नदिनु हुनुभयो हामीलाई। यहाँ हेर्नु पसिना आएर घुम्दा घुम्दा धन्न तपाईँले बोलाउनु भयो हामीलाई। हेर्दै हुन्छ त कस्तो देख्छ मलाई कालो। धन्न बोलाउनु भयो न, हामी कता कता भौतारिराखेको हुन्थ्यौँ। यो यत्रो ठुलो साइजलाई चाहिँ पाउन साह्रै गाह्रो क्या।
महँगो पनि साइज ठुलो भएन। त्यही हो, अब म गर्छु, अब पछि गर्छु, अहिले नै चाहिँ तत्काल होइन, पछि गर्छु।
ल धन्यवाद दाई।
स्मल साइजको लुगा लाउने हुन्छ नि त।
यता हेरेर भनिदिनु न त। चाहिँ सब्जी पसलहरू छ, अनि यता चाहिँ अब चप्पल, उता चाहिँ लुगा पसल। कता हेर्ने यहीँ फेरि देखा,
अँ यसरी हेर्नुहोस् यो 90-20 वाला बनाइदिनु भएको छ टक्क अँ बजारमा र मलाई पनि हुन्छ क्या हौ, ट्राई गरिदिउँ।
तर लाउँदा राम्रो देख्छ नि फेरि। गर्न
भरे टाइट न टाइट
हुन्छ, राति सुत्दा लाउँदा भइगयो नि।
ओ हुँदो रहेछ त।
ए तेरो लागि गिफ्ट भइगयो, 300 रुपियाँ ल्याइदिन्छु म त, सुटकेस भयो भने। खोल कस्तो देख्यो
राति भरे बुढालाई ओइ भरे बुढालाई 90-20 वालै फिल भयो।
अङ्कल, क्या मजाले बसिराख्नु भएको छ यसरी।
आयो हरेक माल 300 रुपियाँ आयो। यहाँ हेर्दैछु, यहाँ सबै 300 रुपियाँमा।
300 रुपियाँ यहाँ यी हो सबै 300 रुपियाँ।
यो लेटाङमा आउनु होला, यहाँ अङ्कलको दोकानमा 300 रुपियाँमा हरेक माल यो सबै।
तर हामी चाहिँ व्यापार हान्दैछ।
आयो।
तर यहाँ छान्नुपर्छ नि त मजाले।
छान्न चाहिँ मजाले पर्छ कि, तर अहिलेसम्म मेरो साइजको भेटेको छैन। यो समीक्षाको साइजको मात्र छ यहाँ।
अङ्कल किन अचेल अलिक कम कम हुँदै गयो नि? इग्नोर हानिदिनु भयो मलाई अङ्कलले, इग्नोर हान्नुभयो। यो शीतल पो हुन्छ त घर।
मलाई हुनु पर्यो नि त हौ, कसरी हुन्छ मलाई
त्यहाँ हेर त कहाँ मलाई देख्दैछस् कि छैन।
देख्दैछस् अलिअलि। मैले फोन पक्रिन, फोनमा बोल्न बिर्सिसकेको रहेछु है।
यो सिमरनलाई हुन्छ,
अलिकति क्यामेरा एङ्गल मिलेन भने नरिसाइदिनु होला।
सिमरनलाई हुन्छ।
सिमरन तल हुने लुगा यहाँ छ त कहाँ छस्? यो चाहिँ हुन्छ त्यसलाई। ए भयो जाउँ हौ, नकिन्नु।
लु भयो, भएन। एक राउन्ड हान्ने।
जाउँ एक राउन्ड आज बजार डुलिदिउँ, जेसुकै होस्, जे पर्ला पर्ला। यो कसरी सोधौँ न, चाख्न पाइन्छ?
आरु बखरा ल। आरु बखरा कति? आरु बखरा कति हो? लु काँचो काँचो छ,
कस्तो छ? चाख्न मिल्दैन, चाख्न मिल्दैन, चाख्न मिल्दैन।
सानो एउटा।
अन्त चाख्नु त एउटै चाख्ने हो। एउटा खाएर हिँडे जान्छु ल भनिदिनु।
आधी पाउ किन्दा पनि भइगयो नि 20 रुपियाँको। खा त, मिठो छ,
जस तितो छैन है, तर तितो थियो नि त।
अलिअलि त हुन्छ यस्तो। यहाँ
अनि नि यो केलाउँदा चाहिँ के गरी केलाउनु?
निङ्ग्रो केलाए जस्तो होला होइन?
अनि यता हेर्नु न, लसुन प्याज हालेर मजाले पकाएर अनि रस हाल्नु, सिटी लाउँदा हुन्छ।
के अरे यसको नाम?
यो चाहिँ आलु बखरा छान्दैछ एउटाले बिस्कुल नि। अनि यो चाहिँ काली निगुरो अरे, यो मेरो लागि अब टक्क भरे लगेर म झोल बनाउँछु, कसरी बनाउँछु चाहिँ थाहा छैन। यो चाहिँ समीक्षाको भिडियोमा आउँदैन है, फेरि म कसरी बनाउँछु थाहा छैन। समीक्षाको भिडियोमा आउँदैन नि यसको रेसिपी।
उखु एक गिलास त मिलिमिली खानु खोज्दैछौँ। 750को किताब कहाँ किन्नु सक्नु, पैसा भए त किन्दा भइहाल्थ्यो नि, के गर्नु र।
कागती टक्क लगाएर बिरेन चट्टै लगाएर एउटा छ नि खुट्टामा जुत्ता कागती टक्क लगाएर अनि बिरेन टक्क हालेर पुदिना टक्क लगाएर एक गिलास।
भन्नु खुट्टामा जुत्ता, खुट्टामा जुत्ता टक्क लाएर माथि नि कपडा चट्ट लाएर भन्ने होइन। आउनुहोस् आउनुहोस्, जुस खानु आउनुहोस्, उखुको जुस। अनि महावीर पुन सरको किताब पनि किन्नुहोस्। हामीसँग चाहिँ पैसा नभएर नकिनेको हो, पैसा भएको भए किन्थ्यौँ होइन। महावीर पुनजी चाहिँ उहाँ हुनुहुन्छ।
ब्याकग्राउन्डमा हेर्नु होला, अलिकति यहाँ हात खाली नभएर फोकस पनि गर्न पाएको छुइनँ।
ल यति खा, गुलियो नि, मिठो गुलियो नगुलियो
कति मिठो भन्नु
मिठो।
ल मिठो क्या साँच्चै नै। चिनी हाल्यो भने के मिठो हो नि र, गुलियो हो नि त। दामी।
हाम्रो गरिबी अनटप छ, एउटा गिलास त आधी आधी खानु परिरहेको छ। अङ्कल दिइसकेको, ए म पो दिन्छु भनेको त।
त दिन्छु भनी सानो चुप लाएर बसेँ दिएँ भनेर।
गरिबी अनटपमा छ यार, के गर्नु।
कस्तो भित्र रातोवाला नि,
ए
यो चाहिँ बिग्रेको हो कि राम्रै हो त्यो रातो भएको चाहिँ?
अब चटपटे चाहिँ नखानु, यहीँ मात्रै सिधाएर के गर्नु।
20 रुपियाँमा आयो।
मै चटपटे 50को त नअगाउने आउँछ अनि।
50 रुपियाँको आउँछ नि, दुईजनाले खाने। म पनि कुन दिन निकाल्छु होला हौ अङ्कललाई कम्पिटिसन हान्नुलाई। वाटरमेलन जुस ठेला मेरो चाहिँ फेरि।
आउनेवाला छ।
वाटरमेलन जुस ल गयौँ।
ल धन्यवाद अङ्कल।
धन्यवाद पैसा दिएर खाएको यहाँ।
र पनि त धन्यवाद दिनु पनि त्यत्रो दुःखले पेलिदिनु भएको छ। ल पक्रिदिएर फोन।
हजुर के हुने हो?
ल तपाईँलाई पनि निकालिदिएँ।
लाग्यो।
म त भेटिनँ। है त्यहाँ बाबु, त्यहाँ पनि धुलो उड्दो रहेछ नि त।
म चाहिँ आइसकेको छु बहिनीको घर, धेरै दिन भइसकेको थियो नआएको, अनि आज चाहिँ आऊँ भनेर कस्तो हालत भएछ। आँखा चाहिँ मेरो घाममा म के भएको, यो आँखा म खोल्नै सक्दिनँ हौ, कस्तो हुन्छ। चस्मा त छ नि, लाज लाग्छ चस्मा लाउनु पनि मलाई। यस्तो घाम लाग्यो, त्यति साह्रो घाम लागेको छैन, कस्तो हुप्प गर्मी भएको नि।
त्यो यसो पनि त अघि पानी अलिअलि छिट्यायो, त्यसले गर्दा अलिअलि छिट्यायो जस्तो भएको थियो बिहान नि अघि दिउँसोमा आउने बेलामा, अनि अलिअलि छिट्यायो छिट्यायो जस्तो लाग्दै थियो मलाई पानी त्यतिखेरै।
छिट्टायो कहिले बिहान?
ल आज
ए छान यहाँ हेलो गरिदेऊ, यो मेरो छोरा हो, म उसको ठुलो मम्मी हो।
ठुलो मम्मी नै फेरि आन्टी सम्झिनु होला।
ठुलो मम्मी पनि तिनजनाको ठुलो मम्मी छु म, डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजमा।
ए
एक आमेन, अर्को ठुलो मम्मी, अर्को तुम्मा।
अर्को बेमा ए तुम्मा, ए तुम्मा चाहिँ भन्छ यता छोरीपट्टिको।
अनि तामाङ भाषामा आमेन, तुम्मा, तामाङ भाषामा आमेन होइन, त्यो चाहिँ मलाई केलसाङले भन्छ। अनि त्यहाँदेखि हाम्रो नेपाली आम भाषामा ठुलो मम्मी, ठुली आमा यसले भन्छ। अनि त्यहाँदेखि अर्को चाहिँ राई भाषामा तुम्मा चाहिँ रिदमले भन्छ। तिनजनाको बिहे नगरेर म तिनजनाको आमा भइसकेँ, ठुली आमा भइसकेँ।
हौ ल बाई बाई। ए यहाँ आउनु न, हेर्नु हौ कस्तो नहेरेको।
लु हेरौँ न हौ, ठ्याक्क यो चाहिँ ठिक्क भयो उसलाई होइन, चित्तै बुझ्यो, राम्रै अफोर्डेबल।
मैले किनेको अँ राम्रो लाग्यो।
त्यही भएर बजारमा गएर किनभने चाहिँ एकदम अफोर्डेबल प्राइसमा पाउँछ क्या।
यस्तो पनि क्या अँ यसको यो भरे कैँचीले मिलाउनुपर्छ, यो टेन्सन छैन।
अब अर्को अर्को यो चाहिँ ठिक्क छ।
राम्रो रहेछ क्या, यसको चाहिँ बाँध्ने पनि छ अझै।
ल अल the best यसको लागि हो क्या यो ठुलो ठुलो लुगा खोज्ने चाहिँ हामीले ठ्यान रिभिल भयो।
कस्तो चित्त
अर्को यहाँ छ।
जेठो र कान्छो
अब फेरि अर्को तिनवटा होइन, अब अर्को पनि थपिनेवाला छ मलाई ठुलो मम्मी भन्नुको लागि।
थपिन्छ कि थपिन्छ चाहिँ थाहा छैन।
थपिन्छे नै होस्, किनभने जे भए पनि छोरा भए पनि छोरी भए पनि केही उयो त छैन होइन, तर एउटा छोरा छ नि त, त्यही भएर होप चाहिँ सबैलाई छोरीकै हुन्छ क्या।
भर्सक त छोरीकै छ, फेरि हाम्रोमा चाहिँ छोरीकै छ क्या। अब बाउहरू पनि दाजुभाइ हो नि त होइन, अनि छोरीकै होप छ। अब भर्खर छोरी नै होस् भन्ने छ हामीलाई चाहिँ।
हाम्रो इशानले चाहिँ आलु बखरा धोएर ल्याइदिनु भएको अरे ठुलो मम्मीलाई नि। खै हौ ठुलो मम्मीलाई होइन,
ओ भन न, बोल न, नहेर्नु उसको नजर त्यही छैन।
बोल्दैन हौ। अहिले पनि कस्तो मिठो आउनु थालेको आलु बखरा।
न त्यति त हुन्थ्यो नि, अर्कै टाइपको हुन्थ्यो नि त, मिठो लाग्यो मलाई यो।
होइन यसको दाना त्यस्तै हुन्छ अलिअलि अलिअलि, त्यो त धेरै चुसिरह्यो भने त्यो त त्यस्तै हुन्छ।
अँ अलि त जस्तो
भनेको सिक्नु पनि दिँदिनँ मलाई। यहाँ यसरी कुटे काट्नु ला के भयो,
छाती दुख्यो,
त्यही भएर त म गरिदिन्छु भनेर भनेको त। त के भन्छ हौ, लाजै लाग्दो।
त्यो खालको दुखेको नहाल है,
अनि यहाँ भिडियो गरिसके कसरी नहाल्नु हौ?
टु पार्दैलाई चाहिँ
आधी काट्न त म आधी काट्छु ल।
डर लाग्छ हौ, नगर्न। अहिले हात कस्तो काट्छ, अहिले त कस्तो काट्छु भन्छु, हात कस्तो काट्छ।
अनि अम्ला लाने हो त त्यहाँ, हो त्यसरी लान्छ।
ला हो नि, र पनि त यहाँ नि, यहाँ सबै यो छ नि, यो यसैले यसकै काम हो यो।
अनि त्यतिसम्म नलाने नि त अनि।
जान्छ कि
ऊ त्यसरी ऊ त्यस्तो प्रो तरिकाले त कहाँ काट्छु त अनि म, हातै त्यहीँ छेउमा ल्याएर
के गरेको तपाईँले चाहिँ के गरे यस्तो बिजोको?
अनि हातै त्यहीँ छेउमा लगेर त त्यसरी त कहाँ काट्नु त अनि।
आगै त बोल्दैन। हेर्नु है, यहाँ नगर्न भनेको उसलाई नगरी नहुने अरे, गर्नै पर्ने अरे।
रहेछ त यहाँ हेर्दा।
लु त्यो समातेको चाहिँ के गरी त अनि?
अनि गर्नु परेन, सिक्नु पऱ्यो नि त। यस्तो चाहिँ हो।
अँ अलिक उता लगा।
ए लादिनँ हौ, बिस्तारै गरिरहेको छु। यहाँ त यहाँ छिराएपछि बाहिरै निकाल्नु नसक्ने रहेछ म त, के गर्नु होइन। सिकेको यसो भोलि पर्सि गएर कुन ठाउँमा परिने हो होइन, यसो अलिअलि त सिक्नु पऱ्यो नि त। यस्तै नकाटे पनि ए काट्नै सक्यो पो त। यी हेर्नु 10 घन्टा लाउने रहेछ तेरो काम गरिदिनु। सधैँ सधैँ गर्ने त होइन, कहिले काहीँ कहिले काहीँ के आज त हो।
अँ यसो नि त म त अब बिर्सि, मलाई त गाह्रो लाग्न थालेको छ। हुन त अब अहिले त्यस्तो बेला पनि भएर होला कि, पहिला त प्रो हो नि, सुई सुई काट्थेँ, सक्दिनँ त, स्या स्या हुन्छु।
पहिला पहिला यहीँ बाउन्ड्रीमा त यस्तो काट्नु परेन नि।
अँ यस्तो रहर लाग्थ्यो हौ बाउनु त नभएर, ठुलो मम्मीहरूको थियो नि त, हाम्रो ठुलो मम्मीको थियो कि, अनि मलाई रहर लाग्थ्यो होइन।
त्यही रहर
हामी त सिले सिले नभए हँसियाले काट्थ्यौँ होइन, त्यो थिएन नि त, अब किनेकै थिएन यस्तो। अनि पछि चाहिँ किन्नु भएको थियो र पनि काट्नु चाहिँ अब अलि त्यस्तो धेरै काट्दिनँ थिएँ मैले यस्तो होइन। घाँसहरू चाहिँ काटे हो, फेरि भात पकाउनु अल्छी लाग्थ्यो, घाँस काट्नु जागर लाग्थ्यो मलाई। अनि यहाँ यस्तो, यहाँ त आएपछि त ढुक्कै गरेकै हो।
हो, त्यस्तै रहर मलाई जागेको क्या।
अच्छा
तँलाई जुन रहर जाग्यो नि त्यही रहर मलाई जागेको हो।
अनि मलाई उयो एकपल्ट अब उयसको पनि रहर छ, यस्तो घुमाउनेवाला हुन्छ नि त, ठुलो खालको त्यस्तो भुइँ घुमाउने त कहिले गरेको छुइनँ जिन्दगीमा मैले। त्यो चाहिँ कस्तो धनी मान्छेकोमा हुन्छ जस्तो लाग्थ्यो मलाई पहिला पहिला।
अनि धनी मान्छेले गाई उयो गाई गोरुहरू गर्ने उयसमा होला नि त।
पहिला पहिला चाहिँ होइन यसो नि त होइन, मतलब एउटा गाई पाल्नेहरूले पनि गर्नुहुन्थ्यो कि, गर्नु चाहिँ त्यो महँगो पर्छ नि त, अनि त्यो त धनीले नै त ल्याउने हो नि।
ए
अनि हाम्रो नि त यो त्यही मम्मी
के छैन, म पछि कमाएर तँलाई यस्तै ए यसरी घुमाउने गिफ्ट ल्याइदिन्छु नि त।
गिफ्ट दिन्छु।
यहाँ गाई नपाल्नु परोस् भन्ने खालको सपना देख्नु छैन, उसले चाहिँ यस्तो खालको।
होइन त्यो बेला रहर लाग्थ्यो क्या, अब त्यस्तो हुन्थ्यो भनेको। अनि त्यो चाहिँ अहिलेसम्म गरेको छुइनँ भन्नु।
हजुर
यहाँबाट हेर्दैछ एउटा।
यसो नि त नि गाउँघरमा अब कति कुराहरू हुन्छ नि त।
आयो।
अब गाई पालो होइन, दुध आयो नि त होइन फ्रीमा, सब्जी खेतीपाती गऱ्यो सब्जी आयो। गाउँमा बस्नेहरूलाई नै अब
मिहिनेत चाहिँ यसो हो, गाउँघरमा बस्ने मान्छेले मिहिनेत चाहिँ गर्नु सक्नु पऱ्यो। मिहिनेत गरेको अनुसारले आफूलाई हुन्छ अलिकति पैसा जोगिन्छ जोगिन्छ पनि अब त्यही अनुसारले मिहिनेत गरिरहेछ आफू, मिहिनेत फ्याल्नु पऱ्यो, पैसा जति जोगिन्छ।
मिहिनेत पैसा जोगिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ गाउँघरमा। अब
मिहिनेतलाई चाहिँ खेर गर्नु पऱ्यो, मिहिनेत नगरी त
मिहिनेत नगरी त अनि काम नगरी माम पाउँदैन भने जस्तै हो नि त।
त्यो हो नि त।
अब यो काम गरेर चाहिँ मलाई के दिने, के दिने मलाई?
अहिले चिया र चटपटे। ओइ त्यो छ नि उयो एउटा इन्डियनले पनि बनाएको रहेछ हौ।
बिन्ताको फेभरेट के हो? फराखानले बनाएको छ क्या। बिन्ताको फेभरेट के हो? चाउमिन र चिकन ललिपप।
चिकन र चिकन ललिपप। अनि सुनिताको भन्ने नि के पो भन्छ, मोमो र खै के
त्यो मोमो कि के भन्नु, खै के भन्नु। फरा खान त त्यो यो सो छ नि त दिलीपसँगको त्यो किचनको के के पकाउँदैन हो त्यो सोनाली बिन्द्रेकोमा गएको छ क्या।
सोनाली। अनि त्यसरी फरा होइन त्यो उयो चाहिँ गीता माछे हौ,
फरा खान हौ,
फरा हो र त्यो सोनाली छे होइन। अनि गीत ए हो, म चाहिँ गीतामा जस्तो लाग्यो क्या।
फरा हो, फरा खान हौ। अहिले मैले तँलाई देखाइदिन्छु।
अनि अर्को छोरा मान्छे छ होइन।
म हेर्छु नि त त्यो। दिलीप क्या, त्यो उसको कुक हो क्या।
ए ब्याकग्राउन्डलाई इग्नोर, हाम्रो समीक्षालाई मात्र के भन्छ फोकस।
हामी चाहिँ जाँदैछौँ अब चटपटे खानुको लागि कता कता। यो गली चाहिँ म कहिले हिँडेको थिइनँ। यताबाट कताबाट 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 कता ल्यायो।
तर हामी मन्दिर निक्ल्यौँ नि अस्ति, त्यो बाटो निक्लिन्छ हौ, यो बाटो हामी यहाँबाट जान्छौँ मन्दिर। ओइतिर कहाँ पुगे?
उपासनाको घर पनि यतै होला हौ, कता अझै अझै माथि छ यो।
अलिकति उयो देखेको, उयो देखेको छ नि
ए उपासना अरे क्या, यहाँबाट मेरो भिडियो हेर्दैछौ भने म तिम्रो घरको छेउछाउ आइपुगेँ।
अहिले जाउँ न त्यतैबाट।
त्यतैबाट जाउँ अरे। ए त्यो पो हो उपासनाको घर।
ठिक्क हाम्रो सञ्जय दाईहरूको घर अगाडि छ क्या।
ए यहाँ पनि अस्ति भर्खर मकै लगाएको रहेछ नि, मकै ठुल्ठुलो भएको रहेनछ।
होइन यो किरा कस्तो लाग्यो, तिमीहरू कस्तो राम्रो देखेर बुवाले सोध्नु भएको क्या। अनि
लाग्छ होला नि त हौ बिस्तारै बिस्तारै। अब फेरि किरा ए लाग्दैन, सक्यो।
अब लाग्दैन, अब फल्नु थाल्यो, अब
वा अब राम्रो मकै खाने हामी।
म पनि त्यही आउँछु अब।
चटपटे खान अति हल्ला गरेको चटपटे खाने ठाउँमा हामी आइपुगेको छौँ भन्दैछु म यहाँ। पानीपुरी पनि खाने हामी, चटपटे पनि खाने हामी।
ठुलो मम्मीले के गरेको, भिडियो गरेको, अब पुलिस गइरहेछ
यहाँ आमामा हल्ला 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 गऱ्यो।
भिडियो।
आमामामा चुतुर पुतुर चुर्ना परेको छ।
सिमरनको
ला गुड बोय, गुड बोय। यता इसान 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 यसो गर त।
ओइ चुप लाग्न आएको त। मैले यसको दाँत कस्तो फुस्केको
लाज लाग्छ होला।
छोपेको।
चटपटे खाइसक न पहिला, अनि पानीपुरी खाने हो क्या। के साह्रो भुइँमा बस न ऊ दिदीको जस्तो थिचरी। चटपटे खाइसक्यौँ किनभने अलिअलि पिरै बनाइदिनु न, मिठो नमिठो। किनभने
अहिले म इशानलाई पनि थप्पड लाउँछु है अहिले म।
मेरो एउटा मात्र प्रब्लम छ, स्टोरेज फुल भयो। कति साह्रो स्टोरेज फुल भएको, म त वाक्कै लागिसक्यो, म त निराश भइसकेँ। अघिल्लोको काँचो आँप नुनमा झप्प चोपेर क्वाप्पै। अघि पानीपुरी पनि खाएर होला अमिलो दाँत पुडियो, दाँत कुडियो जस्तो। छिटो छिटो बोल्नुपर्ने हुन्छ किनभने मेरो मेमोरी फुल भइरहेको छ। अनि अघिल्लोको साग, अहिलेको आँप, साग केलाउँदै आँप। म चाहिँ फेरि यहीँ बसेर भात खाएर मात्र जाने भयो नि फेरि साथीहरू। छिटो छिटो बोलेको क्या मेमोरी फुल भइहाल्छ नि त। अनि त्यही भएर अब भात खाएर मात्र मेरो घर जानुपर्ने हुन्छ।
बेबोभन्दा स्पिडमा हो,
हँ,
बेबोभन्दा स्पिडमा बोल्दा
बेबेला त कसरी चप्नु सक्दैन बोल्नुलाई।
बेबोलाई त टप्नु सकिँदैन।
No one can beat her.
उसको त फेरि त्यही राम्रो छ नि त, फेरि त्यही मनपर्छ मलाई।
दाँतै कुड्यो क्या अघि उयो खाएर। खान त मन लाग्छ तर बेसी धेरै चाहिँ खान सक्दिनँ क्या म।
हेर्नु न कि मेरो घर आएको होइन, म पकाउँछु म खुवाउँछु भनेको कि होइन, आफै यहीँ।
अनि खसीको मासु हौ, खसीको मासु हौ, मलाई कस्तो पकाउनु मन लाग्यो, तेरो हात आयो जस्तो लाग्यो यहाँ।
अब भन्नु त के गर्नु म? छैन छैन,
तैँले कसरी हेर्नु न हौ, कस्तो कस्तो रुन्छ, हेर्नु न हौ।
अब के गर्नु त, यहाँ रुने बेला भएको छ। अनि धन्न मम्मी बाबाले देख्नु भएको, यहाँ मम्मी बाबाले देख्नु मलाई कराउनु हुन्थ्यो, बुहारी यो के गरेको भन्नुहुन्न थियो।
किन रुनु, मलाई कस्तो पकाउनु मन लाग्यो क्या। कराउनु हुन्न हौ,
अब भन्नु त
मिठो भएन भने चाहिँ
अनि ठिकै छ, धेरै दिन बाद त्यो रातको खाँदैछु भनेर म पनि ल भनेको।
यहाँ मासु पाक्दैछ,
तर मैले पकाउँदा चाहिँ यस्तो दामी देख्दैन थियो नि फेरि।
हावा पनि त्यस्तो
हो
हुर्की बनाइदियो। अब यसलाई ठक्क थोरै
होइन, यसले साह्रै दामी बनाउँछ, मिठो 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 बनाउँछस्।
थोरै पानी हालेर यसलाई हामी
उही एक दिन कि
सिटी लगाउँछौँ। अब के
अब एक दिन म सामान ल्याउँछु अनि
बिरयानी हो, बिरयानी खानु मन लागेको छ क्या मलाई पनि।
बिरयानी मलाई यस्तो खानु मन छ नि।
यहीँ बनाउँ न, मम्मीहरूले पनि खानुहुन्छ होला नि त
त्यही त, खसीको मासुमै खायो भने चाहिँ मम्मीहरूले पनि बनायो भने चाहिँ मम्मीहरूले पनि खानुहुन्छ होइन।
खसीमै।
मम्मीलाई कुखुरा चल्दैन नि त, त्यही भएर अनि बिरयानी खाने।
ए ओके,
अब बिरयानीको भ्लग आउँछ, अब मुकबाङ आउँछ, मुकबाङ मुकब्याङ कि मुकब्याङ हौ भन्न पनि आउँदैन के।
खै के भन्छ मलाई पनि थाहा छैन।
एकचोटि मुकबाङ च्यानल खोल्छु भन्दा भन्दै नानी पेटमा आयो, अनि गनाउने लाग्यो, अनि गनाउनु लागेपछि त मुकबाङ र सुकबाङ लुगा भनेर छ।
कति हाल्नु पानी?
पाक्छ होला नि त्यतिको पानीले होइन,
झोल होइन ग्रेभी अरे त।
झोल होइन, भुटुवा खालको हो। ओके, यहाँ चाहिँ
माम
पाहुनालाई भान्से बनाएको छु अनि आनन्द छ जे होस् जिन्दगानी। यसको कारण पनि यो हो नि त फेरि।
ससुरालीमा ज्वाइँलाई दिए जत्तिकै भेराइटी दियो त हो मेरो बहिनीले त।
के अरे त्यो केटी बोलेको के अरे?
के ए हर्रा।
छैन भन्दिनँ।
इशानको पनि माम यहाँ रेडी भएको छ। इशान यसरी खाने क्या,
यहाँ त चिन्छस् पिरो र नपिरो हेरेर,
एउटा जुन भए पनि हाल्दैन।
पिरो भन्छ
इशान यसो गरौँ, यहाँ हाल्ने तुरुक्कै बल्ल बल्ल मासु साग, यहाँ मासु भात डल्ले अचार साग दही खाइ ल।
खुवाएन
इशान लु फर्स्ट बाइट।
खाएला भन्ने फोनमा हेरेर यहाँ मम्मीको फोनमा हेरेर खाएला भन्नु, खाएला भन् भनेर यस्तो तानेको कि गरिरहेको क्या एकछिन चाहिँ।
मजाले पाकेछ।
खसीको मासु भन्नु।
साथीहरू अब चाहिँ खानासाना पनि खाइयो, सबै कुरा भयो। आजको लागि चाहिँ यति नै। हजुरलाई मेरो भिडियो हेरेर कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। एकदम सब्सक्राइबको चाहिँ मेरो एकदम मलाई जरुरत छ, मलाई भ्युजको जरुरत छ, यसो सब्सक्राइब गरिदिनु होला। अनि आजको लागि चाहिँ यति नै भन्दै म बिदा हुन चाहन्छु।
मेरो भ्लगबाट